अब यो प्रतिनिधि सभाको बैठकमा चाहिँ संसदको सदस्यका रूपमा चाहिँ मेरो यो पहिलो अनुभव हो। मेरो आफ्नै बुझाइ, विश्लेषण र अपेक्षा चाहिँ के हो भन्दा सांसदका रूपमा मैले गर्नुपर्ने भूमिका या सांसदका रूपमा अरू सांसदहरूले गर्नुपर्ने भूमिका चाहिँ कतिपय सन्दर्भमा लिडिङको कुरा, कतिपय सन्दर्भमा इन्टरभेन्सनको कुरा, हैन, कहीँ नेतृत्व गर्ने कुरा, कहीँ हस्तक्षेप गर्ने कुरा र कहीँ चाहिँ कतिपय विषयहरूमा चाहिँ सहभागितामूलक एडजस्टमेन्टको कुरा, हैन। तर अब यो तिनैवटा कोणबाट हेर्दै गर्दा चाहिँ म चित्तबुद्धो परिदृश्य म देख्दिनँ। म आफैले गरेको भूमिकाको सन्दर्भमा चित्तबुद्धो छ भन्दा म पर्याप्त भएन भन्छु। र संसदको सँगको अपेक्षा के हो? सांसदहरूले हामीले कुनै विषयमा बोल्यौँ होला, कुनै विषयमा चाहिँ मतदान गऱ्यौँ होला, त्यो एउटा कुरा हो। समग्रतामा समाजमा चाहिँ रिजल्टका रूपमा के गयो? हामीले बनाउनु पर्ने कैयौँ कानुनहरू अधुरा छोड्यौँ, अरू त अरू छोडौँ, सत्यनिरूपण सम्बन्धी विधेयकै हाम्रो बहसमा छलफलमा पुग्न पाएन। अब शिक्षा विधेयकको जुन विद्यालय शिक्षा विधेयक भनेर भनिएको विधेयक हो, त्यत्रो आन्दोलन भयो, त्यत्रो बहस भयो, सडकमा भयो, तर त्यो विषयले संसदमा विधिवत रूपमा दर्ता भयो, तर हामी छलफलमा जान सकेनौँ। त्यसकारण यो संसदले पास गरेकै विधेयकलाई सम्झिँदै गर्दा चाहिँ एउटा चाहिँ मुलुकी संहितामा गरेको संशोधन, जसलाई अलि चलन चल्तीमा बुझिने भाषामा भन्दा मिटर ब्याजीहरूलाई कारवाही गर्ने सन्दर्भमा, कारवाहीको दायरामा ल्याउने सन्दर्भमा गरेको कुरा, त्यो निश्चय नै महत्त्वपूर्ण छ र एकदमै महत्त्वपूर्ण छ। त्यसलाई कम आँक्नु हुँदैन, एकदमै महत्त्वपूर्ण छ। तर त्यति मात्रै चाहिँ नागरिकको अपेक्षा थिएन र हाम्रो अपेक्षा थिएन। र संसदले चाहिँ अहिलेको आर्थिक प्रतिकूलताको बेलामा एउटा नवीन आशा जागृत गराउन पर्ने कुरा हो, सङ्गठित रूपमा गर्नुपर्ने कुरा, त्यो गर्न हामीले सकेनौँ। संसदले भोलिको लागि सङ्केत दिने सन्दर्भमा केही विधेयकहरू, महत्त्वपूर्ण विधेयकहरू चाहिँ प्रक्रियामा आएका छन्, जस्तो कि लामो समयदेखि अवरुद्ध रहेको सत्यनिरूपण सम्बन्धी विषय आएको छ। लामो समय 50 वर्ष पछाडि तपाईँको चाहिँ शिक्षा विधेयक आएको छ, विद्यालय शिक्षा विधेयक। यो त्यस दृष्टिले के भएको छ भन्दाखेरि भने सकारात्मक छ, तर त्यसले निष्कर्षमा पुग्ने गरी पारित भएर चाहिँ नआउनु चाहिँ फेरि दुःखद भएको छ। र संसदले को अभ्यासबाट मेरो अनुभव के रह्यो भने हरेक दिन संसदमा गएर फर्किँदै गर्दा चाहिँ आज मैले थप सिकेँ, आज थप मैले बुझेँ, आज मैले थप प्रभाव दिएँ, आज देशलाई थप यो संसदले केही प्रकाश दिएको छ भन्ने खालको अनुभूति चाहिँ हरेक दिन हुनुपर्छ। एउटा सिँगै संसद सकिँदै गर्दाखेरि चाहिँ त्यो प्याकेजमा त्यसले सन्देश दिएन भने त्यसले केही गम्भीर प्रश्नहरू उठाउँछ। हामी यो संसदीय परिपाटीलाई, व्यवस्थालाई परिमार्जन गर्ने र अवस्थालाई परिवर्तन गर्ने भन्ने मनोविज्ञानमा छौँ, दृढ छौँ। व्यवस्थालाई परिमार्जन गर्ने सन्दर्भमा पनि परिमार्जित सुसंस्कृत व्यवहारहरू हामीले यस बिचमा प्रस्तुत गरेका छैनौँ संसदमा। म अमुक दललाई भन्ने, अमुक सरकारलाई अर्कोलाई भनिराख्ने कुरा भन्दा पनि समग्रतामा भन्दै गर्दाखेरि चाहिँ त्यो ढङ्गको सन्देश प्रवाह गर्न हामी सफल भएनौँ। कतिपय बेला संसदको रोस्टमहरू एउटाले अर्कोलाई खसाल्ने कुरामा हामीले प्रयोग गऱ्यौँ। कतिपय बेला संसदलाई बहसको विषय, बहसको थलो, वैचारिकताको थलो बनाउने भन्दा पनि घटनै पछि हामीले अवरोध गर्ने, संसदलाई चल्नै नदिने, अनि त्यस पछाडि निर्णयको खोजी गर्ने यो कर्म गऱ्यौँ। कतिपय बेला चाहिँ संसदमा चाहिने कोरम पुग्ने सङ्ख्या नपुगेर पनि हामीले संसदलाई गुजारिदियौँ। कतिपय बेला चाहिँ के भने बहसका लागि विषय प्रवेश हुँदै गर्दाखेरि पनि त्यसमा घनीभूत खालका बहसहरू गरेनौँ। कतिपय बेला अलि आवेगहरू पनि प्रस्तुत गऱ्यौँ। कतिपय बेला चाहिँ रोस्टममा उभिएर चाहिँ हामीले चाहिँ तिक्त ढङ्गका अभिव्यक्तिहरू पनि राख्यौँ। यस हिसाबले चाहिँ यो संसद, बितेर गएको संसदलाई एउटा आत्मालोचना, एउटा सांसदको रूपमा चाहिँ म आत्मालोचना पनि गर्न चाहन्छु। हामीले यसलाई प्रभावकारी र परिणाममुखी बनाउन नसकेकोमा। तर सँगैमा फेरि के हो भन्दाखेरि भने कोही बेला कस्तो हुन्छ भने सुरुवात एकदमै राम्रो भएर गयो, तर पछाडि चाहिँ परिणाम नराम्रो पनि आउने हुन्छ। यसैले यो संसदको अवधि 5 वर्षको हो। यो पहिलो किस्ता जे छ, यो पहिलो किस्ताबाट आत्मालोचित हुनुपर्ने, पहिलो किस्ताबाट केही सिक्नुपर्ने, पहिलो किस्ताबाट केही करेक्सनका कुराहरूको सन्दर्भमा आत्मबोध गर्नुपर्ने कुराहरू भएको छ। त्यस हिसाबले यो संसद एउटा अनुभवको दृष्टिले महत्त्वपूर्ण हुँदाहुँदै पनि उपलब्धिको दृष्टिले धेरै महत्त्वपूर्ण भएको भन्ने मलाई लाग्दैन। यद्यपि अब मैले भन्न त्यति नमिल्ला, तर मान्छेले जति काम गर्छ कामको परिणाम अनुसार चाहिँ यदि पारिश्रमिक दिने हो भने चाहिँ दिन गुजारेको हिसाबले 2-4-6 महिनाको तलब प्राप्त गर्नु एउटा कुरा हो, तर त्यो 2-4-6 महिनाको बिचमा तिमीले परिणाम देशका सामुन्ने के पस्क्यौ भन्ने कोणबाट चाहिँ फेरि छुट्याएर तलब दिनु पर्यो भने केवल 15 दिनको मात्रै तलब दिँदा पुग्ने खालको देखिएको अवस्था छ।
त्यसकारण यसलाई चाहिँ यो प्रकारको चाहिँ संसद चलाउने कुरा सरकारले आफूलाई करेक्सन गर्नुपर्छ, संसदलाई पर्याप्त बिजनेस दिएर सरकार जानुपर्छ, जुन विधेयकहरू चाहिँ पाइपलाइनमा बसेका छन् त्यसलाई टुङ्ग्याउने अबको दिनमा जानुपर्छ। प्रतिपक्षले हरेक विषयमा चाहिँ तपाईँको चाहिँ संसद अवरुद्ध गर्ने र आवेगबाट चल्ने त्यसले चल्दैन। पुरानो भनिएको दलको पनि उही शैली, नयाँ भनिएका दलहरूको पनि उही शैली, सरकारको पनि उही अल्छीपना अनि प्रतिपक्षको पनि आवेगको पनाले चाहिँ संसदीय परिपाटीलाई बलियो बनाउँदैन। त्यसकारण यो बितेको संसदबाट लिनुपर्ने शिक्षा, गर्नुपर्ने करेक्सन, लिनुपर्ने आत्मालोचनाका केही विषयवस्तुहरू छन्। अनुभव प्रशस्त प्राप्त भएको छ, उपलब्धि कम प्राप्त भएको छ, तर जे अनुभव प्राप्त भएको छ त्यसको जगमा म आशा चाहिँ के गरेर जान सक्छु भने आगामी संसदलाई चाहिँ अझै प्रखर, प्रभावकारी, परिणाममुखी र उपलब्धिमूलक संसद चाहिँ बनाउन हामी त्यो दिशामा चाहिँ आत्मबोध चाहिँ भएको छ आत्मालोचनाका साथ भन्ने चाहिँ मलाई लाग्छ।
nepalkhabar.com।